होइन, धान दिवस भन्दा पनि असार 15 भनेको हामी दही चिउरा खाने दिन भन्छौँ र यो धानसँग जोडिएको दिवस दिन हो र त्यसलाई नेपालले त्यसलाई धान दिवसको रूपमा मनाउनु मेरो विचारमा त्यसमा पुरा औचित्य छ। किनभने हामी चाहिँ नि चामल भात खाने जनसमुदाय हौँ हामी नेपालीहरूको मुख्य खाद्य नै हाम्रो चामल हो, भात हो र त्यसमा भात चाहिँ नि चामल धानबाट बन्ने भएको हुनाले धान दिवसको त मेरो विचारमा पुरा औचित्य छ। धान किसानहरूको अवस्था चाहिँ नि नाजुक छ र धान किसानहरू किनभने योभन्दा मुख्य कुरा चाहिँ के भनेदेखि हाम्रो देशको 60% खेतीयोग्य जमिन धान खेती हो, यो सिम खेत हो, यो बर्खामा पानी जम्ने खेत हो र त्यसमा धान खेत नै सबभन्दा उचित हुने भएको हुनाले र हामीहरूको चाहिँ नि स्टेपल डाइट, हामीहरू चाहिँ नि वर्षको पर क्यापिटा कति खान्छौँ मैले त्यो एक्ज्याक्ट फिगर त बिर्सेँ, तर झन्डै एक डेढ किलो जति नै 32 किलो कि कति खान्छौँ। जे होस् हामी प्रशस्त चामल खाने पपुलेसन भएको हुनाले तपाईँको धान हामीहरूले आफैले उत्पादन गरेर हामी चाहिँ नि आत्मनिर्भर हुनुपर्दछ धान चामलमा र धान चामलमा आत्मनिर्भर छैनौँ हामी। आजको दिनमा आँकडा अनुसार 52 अरब, 55 अरब, 60 अरबको चाहिँ नि धान चामल हरेक वर्ष हामी आयात गर्दछौँ। त्यो के कारण हो भनेदेखि हाम्रा धान किसानले सही तपाईँको मात्रामा धान उत्पादन नगरे हो। अब धान किन उत्पादन गरेनन्? हामीसँग त्यो कपेसिटी चाहिँ छ, जमिन चाहिँ नि छ, किन उत्पादन गरेनौँ भनेदेखि धान किसानले धानको सही भाउ पाएनन् र उनीहरूको धान खेतीबाट उनीहरूलाई फाइदा भएन। त्यसले गर्दा मान्छेहरूले धान खेती गर्न छोडे या एकदमै तपाईँको निर्वाहमुखी घरको छेउछाउको खेतमा चाहिँ नि धान रोपे आफूलाई खानको लागि। त्यो भएको हुनाले धान किसानहरू को चाहिँ ठुलो मर्का छ र उनीहरूको खेत छ, अब खेतलाई ओगटेर त राख्नु पर्यो। त्यसले चाहिँ नि डिस्गाइज अनइम्प्लोइमेन्ट भन्छ नि, काम चाहिँ गरे जस्तो भयो तर त्यसबाट केही पनि फाइदा छैन र त्यसले नेपालको अर्थतन्त्रलाई ठुलो असर पारेको छ। हाम्रो अर्थतन्त्र स्ट्याग्नेन्ट भएको one of the main reason चाहिँ नि हामीहरूको किसानहरूले त्यसबाट जुन किसिमको समृद्धि या त्यसबाट जुन आम्दानी गर्नुपर्थ्यो त्यो गर्न नसकेर। होइन, त्यो तपाईँको के हो भनेदेखि त्यो चाहिँ नि तपाईँको जुन एग्रिभेट गर्ने जुन चाहिँ नि तपाईँको जुन कुराले चाहिँ नि तपाईँको प्रोत्साहन गर्छ र जुन कुराले ठेल्छ नि, त्यो भनेको जुन काममा फाइदा हुन्छ त्यसमा त मान्छेहरू सृजनशीलताका साथ अगाडि आउँछन् नि। त्यसै कारण धान खेतमा फाइदा भएपछि मान्छे आफै सृजनशील भएर आउँछन् र त्यसले एउटा किसिमको तपाईँको चाहिँ नि इम्पेटस, त्यसले एउटा किसिमको चाहिँ नि मल्टिप्लायर इफेक्ट क्रिएट गर्छ। अहिलेको मुख्य समस्या के हो भनेदेखि धान खेतीबाट किसानहरूलाई फाइदा छैन, घाटा छ। धान खेती गर्ने बित्तिकै घाटा खान्छ। अब यो प्रवेश गरेको कारण के भनेदेखि हामीसँग त्यसको समाधान छ, किन हरेक समस्याको त सम्भाव्यता र समाधान हुन्छ नि त। त्यो सम्भाव्यता र समाधान चाहिँ हामीले खोजी गरेर त्यसको निर्कुलमा हामी आइपुगिसकेका छौँ र धान खेतीबाट किसानलाई फाइदा पनि छ र धान खेतीबाट मिललाई पनि फाइदा छ, उपभोक्तालाई त फाइदै हुने भयो। नेपाली धान चामल खाँदाखेरि सस्तो पनि पाए, गुणस्तरीय पनि पाए र राष्ट्रलाई पनि फाइदा छ, किनभने 52-55 अरब रुपियाँको इम्पोर्ट त रोक्यो नि। त्यो इम्पोर्ट रोकिनु भनेको त त्यो त रियल इन्कम हो। 52-55 अरब रुपियाँ हामीले विदेशी मुद्रा साटेर भारत या विदेशबाट खरिद नगरेर त्यो नेपालकै डेभलपमेन्टमा लागेको खण्डमा त हाम्रो डेभलपमेन्ट माने विकासका कार्य त अझ अगाडि बढ्थे, अझ बढेर अगाडि बढ्थ्यो। त्यसै कारण यो समस्याको समाधान पहिचान गरिसकेपछि त्यसलाई त लागू गर्नु पर्यो नि, त्यसलाई त तपाईँको चाहिँ नि व्यवहारिक हिसाबले पुष्टि गर्नु पर्यो नि। त्यसै कारण हामी किसानलाई के भने हामीले किसानहरूलाई दुईवटा मात्र डेलिभरी गरेका छौँ। एउटा कुरा हामीले चाहिँ नि मिनिमम सपोर्ट प्राइस डिक्लेयर गऱ्यौँ। मिनिमम सपोर्ट प्राइस भनेको न्यूनतम समर्थन मूल्य, न्यूनतम समर्थन मूल्य, मेरो धानको न्यूनतम समर्थन मूल्य यो हो भनिसकेपछि त्यसबाट किसानलाई फाइदा हुन्छ कि हुँदैन, किसानले निर्णय गर्ने भयो अनि धान खेती गर्ने भयो या धान खेती नगर्ने भयो। हामीले दिएको न्यूनतम समर्थन मूल्यमा किसानहरूलाई फाइदा छ, त्यसै कारण उहाँहरूले धान खेती गरिराख्नु भएको छ र त्यसलाई हामीले खरिद गरेर 24 घन्टामा हामी त्यो पेमेन्ट पनि गरिरहेका छौँ। र त्यो कारणले गर्दा किसानहरू अब आबद्ध भएर हामीसँग धान खेतीमा आए। र धान खेतीको अर्को रिक्वायरमेन्ट के हो भनेदेखि खेत त तपाईँको पूर्ण प्रयोग हुनु पर्यो नि त। त खाद्यान्न बाली लगाउँदाखेरि त्यो किनभने धान खेत भनेको 3 महिनाको हो, सरी 4 महिनाको हो, 4 महिनामा रोपेपछि हार्भेस्ट हुन्छ। त अरू 8 महिना चाहिँ के गर्ने त? त 8 महिना पनि त त्यहाँ खेतीपाती हुनु पर्यो। र धान खेतीले त्यो जुन चाहिँ भ्यालु चेन हो, जुन चाहिँ तपाईँको त्यो लिङ्क हो, त्यो तपाईँको सफल पार्नको लागि धान दुईचोटि उत्पादन हुन्छ हाम्रो राष्ट्रमा, त्यो दुईचोटि नै उत्पादन हुनु पर्यो। त्यसले गर्दा के भयो भनेदेखि खेत पनि पूर्ण युज भयो, वर्षभरिमा दुईचोटि धान खेती उत्पादन भयो भनेदेखि, धान उत्पादन भयो भनेदेखि जमिनको त सदुपयोग पनि भयो, पूर्ण सदुपयोग भयो, मिललाई पनि फाइदा भयो, किनभने मिलले त दुई छिमलमा धान किन्ने भयो नि त। र त्यसले गर्दाखेरि मिललाई फाइदा हुनुको मतलब के हो भनेदेखि सस्तो सुपथ मूल्यमा हामीले उपभोक्तालाई चामल पनि बिक्री गर्न सक्यौँ र विदेशी चामलसँग हामी कम्पिट गर्न सक्यौँ। त्यसै कारण यसको जुन भ्याल्यु चेन हो, यो जुन इकोसिस्टमको भ्याल्यु चेन हो, त्यो भ्याल्यु चेन के हो भनेदेखि दुई बाली धान उत्पादन हुनु पर्यो। अब कुरो के छ भने चैते धान जुन अहिले तपाईँहरूले पनि अलिअलि न्युजमा सुन्नुभयो होला, बजेटमा आयो चैते धान चाहिँ नि हामी चैते धान यसरी उत्पादन गर्दैछौँ र हामी चाहिँ नि अब आत्मनिर्भर हुँदैछौँ भनेर। अर्कोतिर के न्युज आयो भने चैते धानले भाउ पाएन, पुरै कोल्याप्स गरिरहेको छ, किसानहरू त पुरै चाहिँ नि घाटामा गयो भनेको छ। त्यसले गर्दा चैते धान उत्पादन हुँदैन, चैते धानमा किसानहरू चाहिँ खेतीमा लाग्दैनन्। त्यसै हामीले चैते धान पनि आइडेन्टिफाई गऱ्यौँ, किन चैते धानको समस्या के छ भने मध्य बर्खामा हार्भेस्ट हुन्छ, यतिखेर हार्भेस्ट हुन्छ भनेपछि त्यो चैते धानको मोइस्चर कन्टेन्ट चाहिँ नि 22-25% हुन्छ र धानलाई चाहिँ नि 14%मा झार्न सकेन भने मोइस्चर त धान बाफिन्छ, बिग्रिन्छ, गर्माउँछ, किनभने गर्मी अहिले गर्मी पनि अवस्था छ। त्यसले गर्दाखेरि त्यो चैते धानलाई हामीले सुकाएर भण्डारण गर्न सक्नुपर्छ। हाम्रो मिलले चाहिँ नि सबभन्दा ठुलो इन्भेस्टमेन्ट यो सफा गर्ने र सुकाउने टेक्नोलोजी, आधुनिक टेक्नोलोजीमा हामीले लगानी गऱ्यौँ र हामीले वर्षको यो 1.5 महिना 2 महिनाभित्रमा हामीले तपाईँको चाहिँ नि करिब करिब 6000 टन यो मिलले, किन यो मिल चाहिँ सानो मिल हो, 4 टन कपेसिटीको, 4 टन प्रति घन्टा चाहिँ नि धानलाई कुटाउन सक्छ। त सानो मिल भएको हुनाले 6000 टन धान चाहिँ नि हामीले चैतमा, यो चैते धान यो बर्खाको समयमा हामीले त्यसलाई भण्डारण गर्न सक्छौँ, सुकाएर भण्डारण गर्न सक्छौँ। त्यस कारण चैते धान सफल बनाउनको लागि यो सुकाउने टेक्नोलोजी चाहिँ हुनै पर्यो। हाम्रो मिलमा चाहिँ त्यो छ। अब त्यो भ्यालु चेन चाहिँ हामीले कम्प्लिट गऱ्यौँ र धान पनि हामीले के गर्यौँ भने अहिले सबभन्दा प्रिमियम धान सुबासी भन्छौँ, बास्नादार, हामी अहिले त्यसलाई मार्केटिङ पनि गरिरहेका छौँ, यो एरोमेटिक भनेर चाहिँ मार्केटिङ गरिरहेका छौँ। इन्डियाको यो बासमती जस्तो चामल हो, लामो चामल हो, यो झन्डै 9 मिलिमिटर लामो चामल हो। त्यसले गर्दाखेरि त्यो धान चैतमा उत्पादन गरेर अनि अगनी भनेको चाहिँ जुन रेगुलर हामी दसैँ ताका जुन धानलाई चाहिँ हार्भेस्ट गर्छौँ, त्यो धान चाहिँ नि तपाईँको अगनी धानमा चाहिँ अगनीमा ल्यायौँ भनेदेखि बल्ल त्यो भ्याल्यु चेन कम्प्लिट भयो र किसानलाई पनि फाइदा भयो, मिललाई पनि फाइदा भयो, उपभोक्तालाई पनि फाइदा भयो। त्यसै कारण हाम्रो राष्ट्र धानमा आत्मनिर्भर हुने या भोलि गएर एक्सपोर्टै गर्न सकौँला, किनभने यो सुबासी चामल त एउटा तब्काले मात्र खान सक्छ नेपालमा, सबैले त खान सक्दैन किनभने महँगो छ, तर एक्सपोर्ट त हुन्छ नि। त्यसै कारण त्यो भएको हुनाले चाहिँ नि यो भ्याल्यु चेनलाई चाहिँ नि हामीले कम्प्लिट गर्नको लागि हामी यो पालि चाहिँ सफल भइसक्यौँ, किनभने यो सुबासी धान पनि असाध्यै राम्रो उत्पादन भएको छ।
हामीहरूको अहिले 200 बिघा जतिमा यो धान हामी लगाएका छौँ, माने किसानहरूले लगाएका छन्। हाम्रो जुन न्यूनतम समर्थन मूल्य, अब न्यूनतम समर्थन मूल्य पनि 40 रुपियाँ किलोमा हामीले खरिद गर्दैछौँ अहिले यो धान। र किसानले चाहिँ नि बिघाको 1 देखि 1.25 लाख रुपियाँ हेरेर 1 देखि 1.25 लाख रुपियाँसम्म उनीहरूको आम्दानी भएको छ 4 महिनाभित्रमा। त्यसले गर्दाखेरि हामीले जुन सम्भाव्यता छ भनेको थियौँ नि, त्यो हामीले पुष्टि गरिसक्यौँ, त्यसलाई हामीले सफलताका साथ उतारिसक्यौँ। यता हामीले चामल पनि बेचिराखेका छौँ। यो भारतीय माने विदेशी चामलसँग हामी कम्पिट गरेर विदेशी चामलभन्दा गुणस्तरीय र सस्तो किसान उपभोक्ता माझ हामी लगेर चाहिँ बिक्री पनि गरिरहेका छौँ। अहिले त्यो ट्र्याक्सन लिनलाई सबैजनालाई थाहा पाउन, सबै तपाईँको किराना पसल पुग्न अलिक टाइम लाग्ला, किनभने विदेशबाट आयात गरेको सस्तो चामल अब ट्रेडिङ गरेर जुन चामल ल्याइएको छ, जुन व्यापार गरेर चाहिँ चामल ल्याइएको छ, त्यो छ्यापछ्याप्ती पारेको छ। तर भोलि गएर उपभोक्ताहरूले हाम्रो चामलको गुणस्तर, हाम्रो चामलको मान्यता, हाम्रो चामलको जुन इतिहास बुझिसकेपछि नेपाली चामलै खान रुचाउँछन्। किनभने नेपाली चामल खाएपछि न कि गुणस्तर कम हुनु पर्यो कि महँगो हुनु पर्यो, गुणस्तर पनि राम्रो सस्तो पनि भनेदेखि नेपाली चामलै खाने भरे नेपालीले, त्यो त तपाईँको अवसम्भाव्य, त्यो त तपाईँको समय लाग्ला, 2 महिना 4 महिना 6 महिना वर्ष दिन लाग्ला, तर हरेक नेपालीको त्यो त अहम चाहना हुन्छ कि नेपाली चामल खाउँ भन्ने, गुणस्तर पनि हुने सस्तो पनि हुने भएपछि किन नखाने? अब त्यो क्याम्पेन या त्यो थट प्रोसेस चाहिँ नि ले ट्र्याक्सन लिनलाई, त्यो थट प्रोसेस, त्यो विचार चाहिँ नि स्थापित हुनलाई 2-4 महिना 6 महिना वर्ष दिन लाग्ला। हामी त्यसमा आत्या छैनौँ, किन हामीले त अहिले उद्योग खोल्या, यो व्यापार होइन, हामी त इन्डस्ट्री हो, यो तपाईँको ट्रेडिङ होइन। र आजको दिनमा पनि हामी फाइदामै छौँ, घाटामा छैनौँ, मिल त फाइदामा छ। त्यसले गर्दाखेरि हामीले जुन कार्यक्रम अगाडि बढाएका छौँ त्यो सफल भयौँ। यही नै हो मोडल, यो राष्ट्रले अपनाउनु पर्ने मोडल यही हो। हरेक खेतीपाती हुने ठाउँ, धान खेत हुने ठाउँको त्यो किसिमको क्याचमेन्टहरू, त्यो किसिमको समूह बनाएर गर्नुपर्ने तरिका पनि यही हो। हामीले एउटा दृष्टान्त देखायौँ। अब त्यसलाई तपाईँको चाहिँ नि रेप्लिकेट कसले गर्छ म भन्न सक्दिनँ। पूर्वाञ्चलमा त हामी नै नेतृत्व लिन्छौँ, किनभने पूर्वाञ्चल भन्न कोशी प्रदेशमा त हामी नै नेतृत्व लिन्छौँ। सायद अर्को वर्ष हामी झापामा ठुलो एउटा मिल हामी ल्याउँदैछौँ। त्यो भएको हुनाले मोडल हो यो, र हामीले त्यो मोडललाई सफलताका साथ प्रमाणित गरेर उतारिसक्यौँ। होइन, यसमा मैले अब म त एउटा विशुद्ध उद्योगी उद्यमशील व्यक्ति हुँ। मैले अरूले के गरिरहेछन्, कसो भइरहेछ, के भइरहेछ भन्ने त्यो चर्चा गर्नु ठिक पनि हुँदैन। तर हामीले त समर्थन मूल्य दियौँ, हाम्रो न्यूनतम समर्थन मूल्य र तोरीलाई पनि हामी फोकस गर्दैछौँ। किनभने अब क्रप रोटेसन चाहिँ के हुन्छ भने धान तोरी धान हुन्छ, र धान तोरी धान गर्दाखेरि किसानले नेट प्रफिट बिघाको 2 देखि 2.5 लाख रुपियाँ नेट प्रफिट आम्दानी गर्छन्। हाम्रो यो मिलको कपेसिटी 3000 बिघा हो, यो सानो मिल हो। मोरङ सुनसरी झापामा मैले बुझेसम्म, अब त्यो तथ्याङ्कले फेरि त्यसलाई पुष्टि गर्नुहोला, 2 लाख बिघाभन्दा बेसी खेतीपाती छ। त तपाईँको 6000 बिघा 3000 बिघामा वर्षको 2 लाख रुपियाँ नेट प्रफिट गऱ्यो भने 60 करोड रुपियाँ नेट प्रफिट हुन्छ, बुद्धहरूको भन्दा ठुलो प्रफिट। 3000 बिघा भनेको एउटा पालिका हो, एउटा मेरो पालिका बेलबारी नगरपालिकाको खेतीयोग्य जमिन 3000 बिघाभन्दा बेसी होला। भनेपछि परिकल्पना गर्नुहोस्, हामीले जुन दिएको न्यूनतम समर्थन मूल्य छ त्यो सबै धान खेतीमा त्यो लागू गर्न सकिन्छ, तोरी पनि हुन्छ। आजको दिनमा नेपालमा करिब करिब मैले बुझेसम्म, त्यो पनि तथ्याङ्कले पुष्टि गर्नुपर्छ, 32-35 अरब रुपियाँको तेल र तोरी नै इम्पोर्ट हुन्छ अरे, अस्ट्रेलियाबाट तोरी इम्पोर्ट हुन्छ अरे। भनेपछि हाम्रो जुन तपाईँको इकोसिस्टम छ, हामीले जुन इकोसिस्टम भन्दैछौँ र जुन हाम्रो चाहिँ नि यो भ्यालु चेन भन्दैछौँ, धान तोरी धान गरेको खण्डमा यो राष्ट्रको इम्पोर्ट तपाईँको यसलाई हामीले चाहिँ नि लागू गर्न सक्छौँ। इम्पोर्ट चाहिँ नि हामीले करिब करिब 80-82 अरब रुपियाँको इम्पोर्ट हामी घटाउन सक्छौँ चामल र तोरीमा मात्र। र चामल र तोरी हुने बित्तिकै तपाईँको के अरे दानाको र मटेरियल 80% हो, माने मकै शुद्ध गर्दा 80% हो। भनेपछि यो सानो प्रयोगले हामीले के पुष्टि गऱ्यौँ भन्दाखेरि यो राष्ट्रको चामल र तोरीको कन्टेक्समा मात्र कुरा गर्दाखेरि 80-82 अरब रुपियाँ हामी चाहिँ नि इम्पोर्ट घटाउँछौँ। हरेक बिघामा 2 लाख रुपियाँको नेट आम्दानी खर्च घटाएर नेट आम्दानी हामी सिर्जना गर्छौँ र हामी आत्मनिर्भर हुन्छौँ। अब यो गर्न सकिन्छ कि सकिँदैन? एउटा तपाईँको मेरो मिल त्यो मिलमा चाहिँ नि डाङ्ग्याटमा बेलबारीमा गएर छलफल कार्यक्रम गरौँ, किसानहरूलाई अगाडि राखेर छलफल गरौँ। हामी यो प्रो बोनो, हामी अझ हामी त्यहाँ चाहिँ नि अझ हामीले त्यो सत्कारका साथ हामी त्यहाँनिर सबैलाई स्वागत पनि गर्छौँ। यसलाई पहिले पुष्टि गरौँ, हुन्छ कि हुँदैन। अब नहुने काम नहुने कारण त सम्बन्धित व्यक्तिहरूसँग तपाईँले सोध्नु पऱ्यो नि। मैले त के भने, मैले त पुष्टि गरिदिइसकेँ, यो हुन्छ, यो सफलताका साथ हामीले उतारेका छौँ। मिल पनि आजको दिनमा मिल फाइदामा छ, जबकि हामी 50% क्यापासिटीमा मात्र काम गरिरहेका छौँ र हामीले यो प्रिमियम चामलहरू ल्याएका छैनौँ। जुन प्रिमियम चामल चाहिँ आजको दिनमा बजारमा 175 रुपियाँ 200 रुपियाँ किलोमा बिक्री हुन्छ, त्यो चामल हामीले ल्याएको छैन। यो दसैँपछि मात्र हामी ल्याउँदैछौँ, जुन योपालि हामी चैतेमा उत्पादन गरेका चामल, यो सुबासी भन्ने चामल। भनेपछि हामीले त त्यसलाई प्रमाणित गरिसक्यौँ। हाम्रो त ब्यालेन्स सिटले कुरा गर्छ। हामीले त यो कुनै तपाईँको चाहिँ गफ दिएको या चाहिँ कुनै तपाईँको चाहिँ रिपोर्ट होइन, यो त रिजल्ट हो होइन। हामीले त तपाईँको सन्देश सुझाव भन्दा पनि व्यवहारिक हिसाबले त्यहाँ प्रमाणित गरिसकेका छौँ होइन। अब त्यसलाई कसरी रेप्लिकेट गर्ने, के रेप्लिकेट गर्ने, त्यसलाई चाहिँ नि गर्ने कि नगर्ने, अब राज्यले किन राज्यले हामीलाई के साथ दियो के साथ दिएन भन्ने आफ्नो ठाउँमा छ, तर हामीले एउटा प्रमाणित त गरिसक्यौँ नि त त्यहाँनिर। भनेपछि त्यो कुरा चाहिँ नि अब नव उद्यमीहरूले त्यसलाई कसरी अगाडि लाने, नसकेको खण्डमा जस्तै भन्नुहोस् न, हामीले चाहिँ नि कोशी प्रदेशमा त 4-5 वटा मिल त हाम्रै तत्त्वावधानमा हामी खोल्न सक्छौँ, किन हाम्रो एरिया भयो नि त त्यो त नजिक नजिकको एरिया भयो। त त्यो मिलहरू हामीले खोलिसकेपछि अब 2-4 वर्षमा हामीले खोलिसकेपछि त्यसलाई चाहिँ अरू प्रदेशमा लाने कि नलाने, त्यो सबै कुरा त तपाईँको अब त्यो विचार राख्ने, त्यो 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 एउटा थट प्रोसेस राख्ने नव उद्यमीहरू, नवयुवाहरू पक्कै पनि आउँछन् होलान्। किनभने एउटा दृष्टान्त, एउटा हामीले चाहिँ नि उदाहरण देखाइसकेपछि त आउँछन् होला जस्तो लाग्छ मलाई। धन्यवाद।